ए बाबा लु भनेछ त के गर त के
स्थानीय तह अन्तर्गत हामी सबै हस्पिटलहरूमा पुरा चाहिँ सरकारले निगरानी गरेको छ।
के
जनतागत हामी सबै हस्पिटलहरूमा पुरा चाहिँ सरकारले निगरानी गरेको छ।
के
जनतालाई हामी सबै हस्पिटलमा पुरा चाहिँ सरकारले निगरानी गरेको छ।
के
जनतालाई अन्तर्गत हामी सबै हस्पिटलहरूमा पुरा चाहिँ सरकारले निगरानी गरेको छ।
के
जनताले
तपाई झोले पत्रकार हुनुहुँदो रहेछ, झोले प्रश्न गर्दै हुनुहुन्छ मलाई।
सरकार
तपाई झोले पत्रकार हुनुहुँदो रहेछ, झोले प्रश्न गर्दै हुनुहुन्छ मलाई। सुन्नु न हो, सुन्नु सुन्नु यत्तरी, सुन्नु न हो, सुन्नु सुन्नु यत्तरी, सुन्नु न हो, सुन्नु सुन्नु यत्तरी, सुन्नु न हो, सुन्नु सुन्नु।
लागू गर्दै
आजका दिनसम्म जति पनि दुःख गरेर ब्याङ्क ब्यालेन्स गरेका कुराहरू तपाईँलाई 1 घन्टा ज्वरो आउँदाखेरि चेट हुन्छ प्राइभेट हस्पिटलमा, तर सरकारी हस्पिटलमा जानुभयो भने तपाईँले बेड पनि पाउनुहुन्न, त्यहाँ भनेको सुविधा पनि पाउनुहुन्न र सरकारी अस्पतालको मान्छेहरूले पनि नजिकैको क्लिनिकमा रिफर गर्छ। यो किन भइरहेको? सुन्नु सुन्नु, तपाईँ पुरै सुन्नुहुन्न त थ्यात्ते, सुन्नु सुन्नु, तपाईँ पुरै सुन्नुहुन्न त थ्यात्ते, सुन्नु सुन्नु, तपाईँ पुरै सुन्नुहुन्न त थ्यात्ते, सुन्नु न सुन्नु, तपाईँ पुरै सुन्नुहुन्न त थ्यात्ते। हस्पिटलहरूमा बेड छैन, होइन, अक्सिजनहरूको ऊ छैन, एउटा अर्को हरेक अरू कसरी हेरिरहेछ, कहाँ हेरिरहेछ, कसरी हेरिरहेछ?
यो त सरकारले हेरिरहेछ नि त, सरकारले हेरिरहेछ। विद्युत निकाय स्थानीय तह
तपाईँले भन्नु न, सरकारले कहाँ हेरिरहेछ?
स्थानीय प्रत्येक पटक स्थानीय तहमा
अहिलेको एउटा जनमैत्री अस्पताल सुन्नु है, जनमैत्री अस्पताल एउटा हाम्रो चर्चित पत्रकारको एउटा सञ्चालन गरेको जनमैत्रीमा समेत 1,06,000को बिल आएको। सुन्नु न, सुन्नु सुन्नु, तपाईँले कुरै सुन्नुहुन्न, त्यही भएर त तपाईँ बेसरी गाली खानुहुन्छ क्या तपाईँहरू।
आदरणीय दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामीसँग हुनुहुन्छ सोसियल डेमोक्रेटिक पार्टी नेपालका केन्द्रीय महासचिव शान्तिराज राई। आज चाहिँ हामी विशेष गरी देशमा घटिरहेका घटना परिघटनाहरूको विषयमा छलफल गर्नलाई उहाँलाई हाम्रो स्टुडियोसम्म निमन्त्रणा गरेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ शान्तिराजजी, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु। यस्तो हो, अब म आराम भए पनि देश बिरामी छ, देशलाई दुखिरहेको छ। एउटा पान्डेमिकले, कोरोनाले, कोभिडले गर्दाखेरि देश आक्रान्त छ। अहिले मान्छे होइन, सयौँको मान्छेहरूको लास चाहिँ अहिले आर्यघाटमा होइन लाइन नपाएर, एउटा जल्न नपाएर लाइनमा बसिरहेको छ। त्यो अवस्थामा म चाहिँ अब व्यक्तिगत रूपमा सन्चो भए पनि, स्वस्थ भए पनि सामाजिक रूपमा, राष्ट्रिय रूपमा र एउटा नेपाली जनतालाई दुःख परेको बेला मलाई पनि दुख्या छ। त्यो ढङ्गले चाहिँ एक ढङ्गले शरीर सन्चो भए पनि मन र ऊ चाहिँ अशान्त छ र असन्चो छ।
आफू बचाउँ अनि त्यसपछि अरूलाई बचाउँ भन्ने अहिले जुन हाम्रो देशमा अथवा विश्वमा पनि त्यो हामीले आत्मसात गर्नुपर्ने एउटा नारा छ होइन। तपाईँ जे होस् हामी बाँचिरहेका छौँ, त्यसपछि अरूलाई बचाउँछौँ भन्ने कुरा त छँदैछ। अहिले केमा व्यस्त हुनुहुन्छ?
त्यो होइन, तपाईँको जुन एउटा स्लोगन छ आफू बाँचौँ र अनि त्यसपछि अरूलाई बचाउँ भन्ने कुरा नै गलत छ। हामी चाहिँ के हो भने हामी चाहिँ राजनीतिमा अरूलाई बचाउँ होइन, त्यसपछि हामी मरे पनि हामीले मर्दै गर्दाखेरि हामीले हाम्रो ज्या होइन, हामीले कुनै ठाउँमा डुब्दै गर्दाखेरि 100जना मान्छे उत्रिन्छ भने हामी डुब्नुपर्छ भनेर लागेका हौँ होइन। जुन त्यो स्लोगन छ त्यो स्लोगनकै म विरोध गरिहाल्छु। के हो भने कुरा, पहिलो कुरा चाहिँ अहिले चाहिँ हामी चाहिँ आफू पनि बाँच्न त सबैले यो संसारमा जब मान्छे धरतीमा आइन्छ एक प्रकारको एउटा जन्मपछि मृत्यु त निश्चित छ होइन एक ढङ्गले। तर के हो भने एउटा कुरा चाहिँ के हो भन्ने गर्दाखेरि हामीलाई अहिले बचाउनु परेको छ सयौँ हजारौँ मान्छे होइन, हाम्रो करोडौँ मान्छेदेखि लगेर सयौँ गर्दै हजारौँ गर्दै करोडौँ मानिसहरूको एउटा हामी एउटा प्रेरणाको स्रोत बन्नुपर्नेछ। कारण के हो भने एउटा प्रेरणा भन्दाखेरि पनि एउटा चेतनाको स्रोत बन्नुपर्नेछ। कतिपय कुराहरूलाई त अहिले पनि दूरदराजमा कोभिड भनेको के हो, कोरोना भनेको के हो होइन, पान्डेमिक भनेको के हो भन्ने कुराहरू नै थाहा छैन। अब उनीहरूलाई फरक फरक लाग्न सक्छ होइन। कोरोना भाइरस भनेको र कोभिड भनेको एउटै हो, पान्डेमिक भनेको कुरा हो एउटै हो भन्ने कुरा, यसको विविध नाम छ नि त। कोभिड-19 विशेष गरी अब चिन 19बाट एउटा चिनबाट एउटा 19 नाम दिएको एउटा वैज्ञानिक नाम हो। कोरोना भाइरस भन्ने कुरा हाम्रो नेपाली नाम हो। पान्डेमिक भन्ने कुरा चाहिँ पछिल्लो अवस्थामा यो विकसित भएको नाम। एक ढङ्गले एउटा पान्डेमिकले गर्दाखेरि मान्छेको जीवन त अस्तव्यस्त भएको छ होइन, एउटा के भन्ने एउटा व्यावहारिक रूपलेदेखि लगेर सामाजिक रूपले पनि सबै कुराहरू आक्रान्त भएको छ। व्यवसाय त चौपट्टै भएको छ। सबै मान्छेहरू करोडौँको व्यवसायहरू आज सडकमा आउने कुरा भोलि होइन सडकमा आउँदैछ। त्यो ढङ्गले एउटा के हो भने हाम्रो प्रयास चाहिँ सबैभन्दा कुरा सबैलाई बचाउँ र आफू पनि सकेसम्म बाँचौँ र भन्ने कुरा नारामा चाहिँ हामी चाहिँ लागि परेका छौँ र त्यही ढङ्गले लागि परेका छौँ। विशेष गरी त्यो ढङ्गले हामीले त्यही अभियान पनि गर्नुपर्छ। तर सारा कुरा सारा संसार सिद्धिने तपाईँ र म मात्रै एक्लो मान्छे एक्लो बाँच्यो भने के अर्थ रहन्छ होइन। त्यो खरबौँ अरबौँ सम्पत्ति होला, प्लेन होला, हेलिकप्टर होला होइन, गाडी जहाज होला, ठुल्ठुला अपार्टमेन्टहरू होला, त्यहाँ मान्छे नै भएन भने त उसको के औचित्य रहन्छ। त्यो ढङ्गले सबैभन्दा कुरो चाहिँ हामी चाहिँ समूहमा धेरै बाँचौँ र धेरै खुसी हौँ, धेरै रमाउँ भन्ने नारामै हामी चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
तपाईँ एउटा राजनीतिक पार्टीको लिडरसिप पनि हुनुहुन्छ होइन शान्तिराजी, तर अहिले हेर्ने हो भने हाम्रो देशमा राजनीतिक पार्टीहरू दलहरू चाहिँ आफू बचाउँ अनि आफ्नो परिवार बचाउँ, त्यसपछि जनता चाहिँ जेसुकै होस् भन्नेतिर पनि देख्नु भएको छ नि यो घटनाहरू।
हजुर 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 हजुर। होइन, यो देशमा पार्टीहरू बढी भएकै हो, च्याउ उम्रेसरी उम्रिरहेको छन् होइन।
तर ठुला पार्टीहरू
होइन सुन्नु न, सयौँ पार्टीहरू छन्, सयौँ पार्टीहरूमध्ये आफ्नो आफ्नो सिद्धान्तहरू होला, आफ्नो आफ्नो प्रतिपादनहरू होला, एउटा न एउटा एजेन्डा लिएर जनताको बिचमा गएछ। हाम्रो पनि एउटा एजेन्डा लिएर हामी जनताको माझमा छौँ। भले हामीलाई जनताले विश्वास गरिरहेको छैन र जनताले हामीलाई परीक्षण गरिरहेको छ, हामीलाई हेरिरहेको छ, यिनीहरूले के गर्न खोजिरहेको छ, यिनीहरूले भोलिको दिनहरूमा अगाडिका मान्छे अगाडिका दलहरूले गरेकै हरकत त दोहोऱ्याउने होइन भन्ने कुराहरूदेखि लगेर उहाँहरूले हामीलाई वाचेट लिस्टमा राख्नुभयो होला, आशा गरौँ। छिट्टै कुरा के हो भने यो देशमा जब जब सङ्कट पर्छ तब तब यी सरकारमा बनाउँदाहरूले केही पनि गरेको छैन। हेर्नुहोस्, एउटा उदाहरणहरू तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न चरणकाहरू होइन। जब जनतालाई दुख्छ नि, जनता सरकार भनेको त अभिभावक हो नि त। एउटा अभिभावकको जुन एउटा मान्छे एउटा आफ्नो घरको परिवारको लागि एउटा सदस्य बिरामी हुँदा अभिभावकलाई कति पीडा हुनुपर्छ होइन, कति पीडा हुन्छ त्यो त एउटा कुराहरूलाई त्यो पीडा हुनुपर्ने सरकारले एउटा जिम्मेवारी बोध पनि गरिरहेको छैन। हरेक कुराहरूमा कमिसनको खेलमा बगिरहेको छ। तपाईँले भनेको जस्तो आफू बाँचौँ र आफ्नो परिवार बाँचोस् र ल अब आफ्नो नातेदार बाँचिसकेपछि नेपाली जनता भाँडमै गयो भने जस्तो होइन, एक ढङ्गले त्यो एउटा प्रस्तुति भइरहेको छ। मान्छेहरू ठेलामा होइन, यो वर्णन गर्ने शब्दहरू पनि छैन क्या। अब ठेलामा लाग्यो होइन, बिरामी बोकेर हिँडिरहेको छ। अब त्यहाँका जनप्रतिनिधिहरू चाहिँ करोडौँको गाडीमा सुइँ त्यहीँबाट चम्किरहेको छ, ट्र्याक्टरमा बिरामीहरू बोकेर हिँड्नु परिरहेको छ। बाबा अक्सिजन दिनु, अक्सिजन देऊ भन्दाखेरि पनि उनीहरूलाई चाहिँ सांसद देऊ, सांसद देऊ होइन, मलाई सरकार देऊ एउटा भनेर लागि परेका छन्। हेर्नुहोस्, आज मान्छे आज सयौँ मान्छेहरू भेन्टिलेटर नपाएर मान्छेहरू त होइन, मान्छे सडकमा रुइरहेका छन्, अक्सिजनको आफ्नो परिवारहरू अक्सिजनको खोजीमा दौडिरहेका छन्, मान्छेहरू आँसु तप तप खसिरहेको छ। उता हाम्रा समाज अहिले माननीय भनौँ होइन, माननीय भनौँ किनभने पदलाई सम्मान गर्नुपर्छ है, माननीय होइन हाम्रो गृहमन्त्री बादल थापालाई चाहिँ फेरि मन्त्री बन्नको लागि चुनाव गरिरहेको छ होइन। ए होइन, सुन्नु, म यसलाई क्लियरिफाई गर्न दिनुहोस्।
यसैमा तपाईँले भने
चुनाव भइरहेको छ, त्यहाँ लाइन लागेर होइन उसलाई भोट दिइरहेको छ, भोट दिइराख्नुपर्ने छ। जनप्रतिनिधिहरू चाहिँ उसलाई चाहिँ अब त्यो जनतालाई कहाँ दुखेको छ, कहाँ मुख भएको छ भन्ने कुरा सोधखोज गर्नुपर्ने बेला बादललाई होइन बादललाई फेरि पनि यो देशको मन्त्री बनाउनको लागि लाइन लाएर भोट दिनुपर्ने अवस्था छ। यस्तो अवस्थामा एउटा न कुनै राहतको कार्यक्रम छ, न कुनै प्याकेजको कार्यक्रम छ होइन। एउटा कुरा सबैलाई बन्द कोठामा, एउटा बन्द कोठामा उ गरिदिएको छ, थुनिदिएको छ। झन् मान्छेहरू जनताहरू चाहिँ डिप्रेस भएर गइसकेको छ। एउटा कुरा के हो भने यो कोभिडले गर्दाखेरि त मान्छे होइन सबै स्टे सेफ भन्छु, स्टे होम नै भन्छु, तर स्टे सेफ र स्टे होम हुँदा हुँदै मान्छे डिप्रेसनमा गएर भोलि पर्सि हेर्नुहोस् यस पछिका दिनहरूमा आत्महत्यादेखि लगेर विभिन्न जघन्य घटनाहरूको विकराल रूप नलेला भन्न सकिँदैन। किन यो सरकार सोचिरहेको छैन? मनोविदहरूसँगदेखि लगेर सरी मनोविददेखि लगेर एउटा राजनीतिक संयन्त्र बनाएर एउटा अहिले चाहिँ देशलाई दुखिरहेको छ। सर्वदलीय सरकारलाईदेखि लगेर सर्वदलीय एउटा सरकारै चाहिँ नभनौँ ल, एउटा सरकारै गठन गर्दा पनि के भयो त? सर्वदलीय एउटा नभए एउटा सर्वदलीय एउटा बैठक राखेर सर्वदलीय एउटा गरेर जनताको बिचमा परिचालन हुनुपर्ने बेला, जनताको बिचमा चेतना फैलाउनु पर्ने बेला आफै कुटाकुट, आफै लुछालुच गरेर आफै हेर्नुहोस्। हिजोको दिनहरूमा यो जब यो दोस्रो भेरिएन्टको कोरोना नेपालमा फैल्यो नि त, यो त यसको जिम्मेवारी त अहिलेका सरकारमा रहेका र विपक्षमा रहेका दलहरूले लिनु पर्यो नि त। उनीहरूले होइन त हजारौँको र्याली गरेका मान्छेहरू ट्रकका ट्रक ओसारेको छ, त्यहाँ लगाएको छ, त्यहाँ गरेको छ, दुनियाँ गर्दा उनीहरूले कार्यक्रम गर्दा चाहिँ कोरोना नसर्ने होइन, उनीहरूको चाहिँ हुँदाखेरि चाहिँ राम्रो हुने। अनि त्यसपछि चाहिँ एउटा एक ढङ्गले एउटा क्या एउटा विवेकहीन, एउटा उचित, एउटा बौद्धिकता नै देखिँदैन कि एउटा कुरो कुनै पनि जनताप्रति कुनै पनि उत्तरदायित्व नै देखिँदैन। त्यो ढङ्गले मैले भन्दै थिएँ च्याउसरी उम्रिरहे पनि यो दलहरू होइन एउटा के हो भने नेपाल जनताहरूले पनि यो गर्नुपर्छ। हिजोको दिनबाट नै हामी काङ्ग्रेस एमाले यो जुन अहिलेका दलहरू भनाउँदाहरूसँग एउटा आशा अपेक्षा गर्नु भनेको चाहिँ होइन, त्यो भन्छ नि हुटिड्याउले आकाश थामे जस्तो हो क्या। र अनि उसको एउटा कुरा के हो भने स्यालले अङ्गुर चाहिँ अमिलो हुन्छ नखाउँ भने चाहिँ टिप्न नसकेका जस्तो हो। किनभने यो देशमा परिवर्तन हुने सक्ने भने काङ्ग्रेस एमाले र अहिलेका जुन भनिएका माओवादीहरूले गर्न सक्ने भए गरिसक्थ्यो क्या। उनीहरूको हातमा के छैन, सबै थोक छ त, सत्ता छ, समीकरण सरकार छ देखि लगेर हरेक कुरा उनीहरूको जनता छ, उनीहरूसँग भोटर छ, हरेक कुराहरू हुँदा हुँदै पनि उनीहरू चाहँदैनन्। किनभने नेपाली सुन्नु न सुन्नु, किन सुन्नु न हो, किन सकेनन् भन्ने कुरा चाहँदैनन् क्या, सक्छन्।
तर किन सकेनन् के?
नेपाललाई कालपल्ट हेर्दा हेर्नुहोस् त, एउटा यो देशमा 18 घन्टासम्म लोड सेडिङ हुने ठाउँमा एउटा कुलमान घिसिङ आउँदाखेरि त देश अहिले त उज्यालोमय छ। हेर्नुहोस्, आज तपाईँ र मेरो कन्भर्सेसन पुरै उज्यालोमा छ, पुरै चारैतिर लाइट बलिरहेको छ एउटा, होइन? चाह्यो भने किन हुँदैन रहेछ? जस्तो एउटा महावीर पुनले एउटा राष्ट्रिय आविष्कार केन्द्र जब देशलाई दुख्छ उसले चन्दै उठाएर भए पनि गरिरहेको छ। सन्दुक रुइतलाई हेर्नुहोस्, देखि लगेर हरेक कुराहरूमा होइन, एउटा हुन्छ नि एउटा सोसल अवेरनेस, उसलाई चाहिँ सरकारले गई सहयोग गरेको हरेक कुराहरूमा। झन् एउटा कुलमान घिसिङलाई सारा नेपाली जनताहरूले फेरि पुनर्नियुक्ति हुनुपर्छ भन्दा भन्दै पनि सरकारले लोक होइन कुलमानको लोकप्रियतादेखि डराएर उसले चाहिँ ब्याक गरायो। हेर्नुहोस्, त्यो भनेको त कुलमानले फेरि एउटा अर्को स्टेप राम्रो काम गरिदियो भने त जनताको नजरमा उही हिरो हुने भयो। जनताहरू के हो भने नेपाली जनताहरूलाई उनीहरू सुशिक्षित र शिक्षित र अनि उनीहरू धनी बनाउनै चाहँदैनन्। किनभने जब मान्छे स्ट्रङ हुन्छ, जब ऊ सुशिक्षित हुन्छ, शिक्षित हुन्छ नि, तब तपाईँभन्दा जान्ने भएपछि तपाईँलाई म मान्दिनँ नि त। हो, नेपाली जनता यही स्थानमा रहोस् र यही स्थानमा रहिरह्यो भने नेपाली जनताहरूलाई जहिले पनि एक बोतल रक्सी, एक जुट्टा मासुदेखि लगेर 1000 पैसामा किन्न सकियोस् भन्ने चेतना उनीहरूको कुरा होइन, एउटा उनीहरूको सोचै त्यो
तपाईँको
अब शान्तिरामजी हजुरले
हुन्छ। होइन होइन, सुन्नु न सुन्नु, यो कुरालाई उनीहरू त्यो चाहन्छन्, जहिले पनि उनीहरू त्यो चाहन्छन् क्या। अनि नेपाली जनताहरूलाई दबाएको दबाई, पीडा दिएको दिएकै, तल राखेको राखे, तल पारेको पारे, त्यही भएर नेपाली जनताको जीवनस्तर पनि उक्सिन सकेको छैन। नेपालीहरूको एउटा हुन्छ नि एउटा आर्थिक जिडिपीमा देखि लगेर हरेक कुराहरूमा पनि उठ्न सकिरहेको छैन। त्यही भएर झन् अधोगतितिर गइरहेको छ। हेर्नुहोस्, आज उदाहरणको लागि कोरियालाई कुनै दिन नेपालले चामल दिएर कोरियालाई पालेको देश आज हेर्नुहोस्, त्यही कोरिया जानका लागि हजारौँ युवाहरू चाहिँ लाइनका लाइन लागेर लाइन लाइन बसेर ठेलाठेल गरेर पेलापेल गरेर आज कोरियामा सुँगुर गोठाला भेडा गोठाला गर्न गइरहेको छ होइन। हरेक कुराहरू त्यहाँ भैँसीको गोबर सोर्न आज लाइन लागेर इपिएस भरेर नेपाली युवाहरू त्यतातिर ताती लाग्नु परिरहेको छ। हिजोको दिनमा सबैभन्दा कुरा भुटानलाई हेर्नुहोस्, भुटानलाई रासन दिएर राखेको देश आज भुटान सबैभन्दा संसारको ह्याप्पी मान्छेहरूको, संसारको सबैभन्दा सुखी मानिसहरू बसोबास गर्ने राष्ट्र देश भएको छ। सबै एउटा कुरा मान्छेलाई एउटा के हो भन्ने कुरा, एउटा देश परिवर्तन हुनका लागि हजारौँ नेतृत्वको आवश्यकता छैन, सही विचार एउटा नेतृत्वको आवश्यकता छ। हेर्नुहोस्, आज ली कुवानले गर्दाखेरि सिङ्गापुर के बनिसकेको छ। सिङ्गापुर हिजोको दिनमा झिङ्गापुर थियो, आज सिङ्गापुर बनाएको छ। मलेसिया त्यस्तै भएको छ। हरेक कुराहरूलाई हेर्ने हो भने होइन, एउटा कुरा यो के हो भने नेतृत्व एउटा सही र असल भइदियो भने सबै पुग्छ क्या। त्यो एउटा देश र जनताको प्रति शपथ खानुहोस् भन्दाखेरि त्यो पर्दैन भन्दा हिही गरेर एउटा देशलाई एउटा विश्वको सामु एउटा बेइज्जत पारिरहेको छ। एउटा नमुना एउटा हस्पिटलहरू बनाउनु पर्ने ठाउँमा शपथ खाएर नाटक गरिरहेका छन्। जनता र देशको मेरो जनताहरू दुखिरहेको छ, मेरो जनतालाई पीडा भएको छ, मेरो जनतासँगै म पनि सती जान तयार हुनुपर्छ भन्ने नेतृत्व खोइ? त्यो नेतृत्वलाई चाहिँ आज जनतालाई दुखिरहेको बेला, जनतालाई दुखिसकेको, जनताले दुखिरहेको छ, मलाई पनि दुखिरहेको छ भन्ने बेला गर्ने बेला पनि एउटा लुछाचाडी, एउटा आफ्नो स्वार्थ, आफ्नो पदपूर्तिको लागि एउटा ऊ बनेर लगिरहेको छ। अन्त कसरी देश विकास हुन्छ, कसरी नेपाली जनताहरूको सुरक्षा हुन्छ?
यसैमा रोके तपाईँलाई शान्तिराजजी, जस्तै अहिले आम नेपालीहरू होइन दिनानुदिन आफ्नो परिवारको माइनस हुने हो कि होइन, यो कोभिडले होइन माइनस भइरहेको छ, मेरो परिवार कति बेला माइनस हुने हो कि भन्ने चिन्तामा छ होइन।
हजुर हजुर हजुर, माइनस भइरहेको छ। हजुर हजुर,
तर पनि राजनीतिक दलहरू चाहिँ अहिले भोटिङको प्लस कि माइनस भनेर जोड घटाउमा खटिराख्नु भएको छ।
जोडघटा हो,
यो सही कि गलत के लाग्छ तपाईँलाई?
एकदमै गलत। यो चाहिँ भनेको चाहिँ हिजोको दिनमा केही नेपाल जनताहरूले माओवादीको एजेन्डालाई पनि सहयोग गरेकै हो। माओवादीले के भन्थ्यो भने त्यो बेला सिंहदरबारमा चाहिँ खसीको टाउको देखाएर चाहिँ कुकुरको मासु बेच्ने ठाउँ हो भनेर यो संसदीय व्यवस्था चाहिँ गलत छ भनेर हिजोको दिनमा एउटा एजेन्डा सुरु गरेको थियो, लागि परेको थियो। त्यसैको लागि पनि हाम्रो माग के हो भने हाम्रो पार्टी र हाम्रो मेरो चाहिँ के हो भने यो देश विकास हुनुपर्छ, समृद्धता लाग्नुपर्छ भने एउटा प्रत्यक्ष कार्यकारीको राष्ट्रपतिको एउटा अनिवार्यता हुनुपर्छ। किनभने प्रत्यक्ष अथवा प्रधानमन्त्री भए पनि कार्यकारी भइदियो भने एक ढङ्गले एकदमै देश विकास हुन्छ। किनभने आजको दिनमा हेर्नुहोस्, संसदहरू आजका दिनहरूमा संसदहरू रिसोर्टमा जाने खसी बाख्राभन्दा बढी किनबेच, च्याङ्राहरूभन्दा बढी सस्तोमा बिक्री भइरहेको छ। जनताको मतहरू त्यहाँ कपिकेच गरिएको छ, जनताका मतहरूलाई अपमान गरिएको छ। त्यो ढङ्गले हेर्ने हो भने एकदमै यो गलत हो र त्यसको लागि चाहिँ हाम्रो पनि के हो भने हाम्रो पार्टी र हाम्रो अहिले नेपाली जनताले पनि बुझ्नुपर्ने अवस्था आएको छ। त्यसको लागि चाहिँ होइन, त्यसको सुन्नुहोस् है, यसलाई चाहिँ क्लियर गर्न दिनुहोस्।
अब शान्तिरामजी
प्रत्यक्ष कार्यकारी को बाटोमा हामी गएनौँ भने हामी धेरै पछि धकेलिन्छौँ र हाम्रो झन् दुर्दशा चाहिँ सुरु हुनेवाला छ। र यो संसदीय व्यवस्था भनेको चाहिँ सिङ्गो विश्वमा फेलर भइसकेको चिज हो होइन। एउटा विश्वका समृद्ध राष्ट्रहरू र उनीहरूले पनि यसलाई चाहिँ माइनस गरेर गएको चिज हो। अहिले सबै प्रायः राष्ट्रहरू प्रत्यक्ष कार्यकारीको लाइनमा छ। त्यो ढङ्गले हाम्रो पनि त्यो ढङ्गको बाटोतिर जानु जरुरी छ। हजुर,
अब सरकारमा प्रधानमन्त्री भएसँगै केपी शर्मा ओलीले भन्नुभएको थियो कि अब हामी सबै सिसिएमसीको मापदण्ड अन्तर्गत हामी यो महामारीलाई रोक्न आजैकै दिनदेखि लाग्नेछौँ भन्नुभएको थियो।
हजुर,
यो अनुसार त देखिएन नि त।
सिसीमुनि भन्नुभयो?
सिसिएमसी जो चाहिँ
ए होइन, त्यो सिसीमुनिको माताबातबाट चाहिँ गर्नुभयो होला र होइन, उहाँहरू सिसीमुनिबाट त अब राम्रै होइन देखिएकै छ, होली वाइनदेखि लगेर हरेक कुराहरूको त्यो एउटा गर्नुभएको, सिसी वाइनहरूको चाहिँ सिसीमुनिको चाहिँ राम्रै गरेको छ। तर के हो भने सिसिएमसीको त पछिल्लो अवस्थामा सिसिएमसीमा पनि एउटा होइन, मैले कसैमाथि प्रश्न उठाउन खोजिरहेको छैन, म कसैलाई राम्रो नराम्रो भन्न खोजिरहेको छैन, तर जुन कुरा मैले भने नि त अघिको हाम्रो मेरो सारमा आइसकेको छ, जनतालाई दुखेको बेला, राष्ट्रलाई दुखेको बेला उहाँ हाम्रो होइन, तपाईँले सुन्नु न सुन्नु, तपाईँ ए सुन्नु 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 न सुन्नु, तपाईँले भनेको जस्तो मेरो परिवार के हुने हो, म के हुने हो होइन, भोलिका दिनहरूमा हस्पिटलहरूमा बेड छैन होइन, अक्सिजनहरूको ऊ छैन, एउटा अर्को हरेक अरू कसरी हेरिरहेछ, कहाँ हेरिरहेछ, कसरी हेरिरहेछ?
तपाईँ आफै तपाईँ एउटा राजनीतिज्ञ भएर त्यो त सरकारले हेरिरहेछ नि त, सरकारले हेरिरहेछ, विभिन्न निकाय स्थानीय तहहरू तोकेर हेरिरहेछ, स्थानीय प्रत्येक स्थानीय तहमा
तपाईँले भन्नु न, सरकारले कहाँ हेरिरहेछ? अहिलेको एउटा जनमैत्री अस्पताल सुन्नु है, जनमैत्री अस्पताल एउटा हाम्रो चर्चित पत्रकारको एउटा सञ्चालन गरेको जनमैत्रीमा समेत 1,06,000को बिल आएको न्युज आइरहेको छ। हरेक कुराहरूमा, प्रत्येक कुराहरूमा स्वास्थ्यको उसमा यस्तो लुट छ, स्वास्थ्य क्षेत्रमा यस्तो लुट छ कि यो चाहिँ सरकारको यस्तो गभर्मेन्टको कमजोरी पनि हो।
तपाईँ प्रमाण नदेखेर
एउटा कुरा तपाईँले जीवनभरि दुःख गरेर खाइ नखाइ गरेको तपाईँले 1 घन्टा ज्वरो आयो भने तपाईँका सुन्नु न सुन्नु सुन्नु, तपाईँले कुरै सुन्नुहुन्न, त्यही भएर त बेसरी गाली खानुहुन्छ क्या तपाईँहरूले।
सरकारले
कुरा सुन्नु न, मैले भन्न खोजिरहेको के छ भने तपाईँले आजका दिनसम्म जति पनि दुःख गरेर ब्याङ्क ब्यालेन्स गरेका कुराहरू तपाईँलाई 1 घन्टा ज्वरो आउँदाखेरि चेट हुन्छ प्राइभेट हस्पिटलमा, तर सरकारी हस्पिटलमा जानुभयो भने तपाईँले बेड पनि पाउनुहुन्न, त्यहाँ भनेको सुविधा पनि पाउनुहुन्न र सरकारी अस्पतालको मान्छेहरूले पनि नजिकैको क्लिनिकमा रिफर गर्छ। यो किन भइरहेको छ? वाइ? तपाईँलाई थाहा हुनुपर्ने, यो देशको चौथो अङ्ग, तपाईँहरू जस्तो शिक्षित एउटा सब कुरा हरेक कुरालाई है सुन्नु, हरेक कुरा स्वास्थ्य मन्त्रीले के भन्ने भन्ने कुरा नगर्नु, के घरमा पाउन छ भनेर हिँड्ने, एउटा देशलाई दुखिरहेको बेला घरमा पाउन छ भनेर हिँड्ने मान्छे तपाईँ झोले पत्रकार नभन्नुहोस् एउटा कुरा है, तपाईँ एउटा कुरा म क्लियरली भन्छु, झोले पत्रकार नभन्नुहोस्।
स्वास्थ्य मन्त्रीले भनिसक्नुभयो, स्वास्थ्य मन्त्रीले भनिसक्नु, विभिन्न निकाय स्थानीय तहमा हामीले सबैलाई खटाइसक्यौँ। जनताले नियम कानुन, जनताले चाहिँ यो
एउटा देशलाई के छ सत्य कुरा, सत्य तथ्य देखाउन खोज्नुहोस्, यो कुरा नबङ्गाउनुहोस्। जति पनि जति दाम्लो बाटे पनि एउटै हो, गाँठो एउटै हुन्छ र कुरो र कुलो जता लगे पनि जान्छ, त पानी नजानु र व्यवहारमा त्यो काम नसु।
सरकारले भनिसकेको छ स्वास्थ्य मन्त्रालय अन्तर्गत
ए बाबा लु भनेछ त के गर त
स्थानीय तह अन्तर्गत हामी सबै हस्पिटलहरूमा पुरा चाहिँ सरकारले निगरानी गरेको छ।
के
जनतालाई
अनि त्यसो भने किन मान्छेहरू आज चाहिँ सयौँ मान्छेहरू चाहिँ अक्सिजन नपाएर मरिरहेको छ, छटपटिरहेको छ, एउटा भिडियो कलमा एउटा नर्सहरू रुइरहेको छ, सुन्नु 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 सुन्नु, नर्सहरू रुएको छ, डक्टरहरू रुइरहेको छ, आफ्नो हाँस्दा हाँस्दैको गर्दा मान्छे सास अक्सिजनको लेभल कम भएर शरीरमा मान्छेहरू प्राण त्याग गरिरहेको छ।
जनताहरूलाई सरकारको मापदण्ड अन्तर्गत छैन नि त।
एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा याद गर्नुहोस्, सुन्नु न हो, सुन्नु सुन्नु, यत्तरी तपाईँ कुरै सुन्नुहुन्न, त्यही यो औचित्य रहँदैन कि यो बहसको।
एउटा निषेधाज्ञा लागू गर्दै गर्दा सरकारको
तपाईँ बोल्ने भए तपाईँ नै बोल्नुहोस्, म बोल्दिनँ, ल म सुनेर बस्छु।
जनताले तपाईँको एउटा निषेधाज्ञालाई पालना गरेनन्, घरभित्र बसेनन्। सरकारले भनिरहेको छ जनताले यसको क्षतिपूर्ति आफै बेहोरिरहेको छ। सरकारले कसरी रोकेर राख्न सक्छ? स्वास्थ्य मन्त्रालयले कसरी यसलाई निगरानी गर्न सक्छ? एउटा प्रशासनले मात्रै यसलाई कसरी निगरानी गर्न सक्छ भनिरहेको छ कि यसलाई जनतालाई दोष दिइरहेको छ कि यसरी चाहिँ हामीले निषेधाज्ञा लागू गर्दै गर्दा जनताले चाहिँ खुलुम खुला हिँडिदिने, घर बाहिर निस्किदिने हामीले बारम्बार भनिरहेका छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ यसको जानकारी गराइरहेको छ। स्थानीय तहमा हामीले गरिरहेछौँ। यसको निगरानी हुँदाहुँदै जनता त्यो मापदण्डमा नबसेर बाहिर आएको कारणले आज यो रोग फैलिरहेको, हामी कसरी नियन्त्रण गर्ने, त्योमा जनता सचेत हुनुपर्छ भनिरहेको छ क्या सरकार।
तपाईँ झोले पत्रकार हुनुहुँदो रहेछ, झोले प्रश्न गर्दै हुनुहुन्छ मलाई र झोले तर्कहरू दिइराख्नु भएको छ, झोले तर्कहरू दिइराख्नु भएको छ तपाईँले, किनभने झोले त झोले त एउटा कुरा तपाईँको पनि परिवार छैन, यो सुन्नुहोस्, तपाईँको पनि परिवार छ, तपाईँका परिवार लखर लखर सडकमा हिँडेका छन्, हिँडेका छन् छैन मलाई जवाब दिनुहोस् पहिलो, हिँडेको छ छैन भन्नुहोस्।
तपाईँले जसरी बुझ्नु, तपाईँले जसरी केस के हो त, प्रश्न के हो, प्रश्न के हो, जनताले के बोलिरहेको? तरकारी सरकारी बाहिर त हिँडेको छैन सर,
होइन, त्यो त्यो त सामान्य कुराहरू त, त्यो त एउटा जीवन भात रोगले भन्दा मान्छे भोकले मान्छे धेरै मर्न थालिसक्यो क्या, एउटा it's okay हिँडेको छ छैन त बिना काममा चाहिँ सरकारले भनेको भाषामा हिँडेको छ छैन।
एक्सर्साइज गर्ने भन्दै बाहिर निस्केका छन् रोडमा। जनता कोठाभित्र थुनिएर कहाँ रहन सक्छ सर?
उसलाई चाहिँ आवश्यक खाद्यान्न लिन जानुपर्छ, तरकारी औषधि यताउता लिन जानुपर्छ।
हिँडेको छ छैन भन्नु न, त्यो एउटा अत्यावश्यक त्यो त तपाईँको दोस्रो चौथो अङ्ग यो देशको सुशिक्षित मान्छेले त यस्ता तर्क गरिराख्नु भएको छ भने अर्को के होला? मलाई लाग्छ नेपाली जनताहरूले सरकारका कुराहरूलाई मान्डेटहरूलाई मानिरहेको छ। र ए सुन्नुहोस्, आज सुन्नुहोस्, आज तपाईँ यो कुर्सीमा हुनुपर्ने मान्छे, ए सुन्नुहोस्, ए सुन्नुहोस्, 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 यो कुर्सीमा हुनुपर्ने मान्छे तपाईँ त्यहाँ बसेर हामी त 5 मिटरको दूरी कायम गरेर किन सुन्नु सुन्नु, तपाईँ पुरै सुन्नुहुन्न त, थ्यात्ते तपाईँ एउटा 5 मिटर पर बसेर किन गरिराख्नु भएको छ?
यहाँ त के छ भने सर, एउटा पक्षले अर्को पक्षमा गएर आज प्रतिपक्षले सरकार पक्षलाई आरोप लगाइरहेको छ क्या सर, यो भइरहेको छ सर। तपाईँ पनि सरकारमा बस्नुहुन्थ्यो नि, आरोप त लाउँथ्यो होला।
हामीले त एउटा सरकारको लागि त मापदण्डलाई पनि गरिरहेको छौँ नि। मैले मास्क लगाएको छुइनँ, तपाईँले लगाइराख्नु भएको छ, एउटा त मापदण्ड हो नि त। त्यो त सरकारको कुरालाई त हामीले पनि त उसलाई त समर्थन गरिरहेको छ, सबै नेपाली जनताहरूले गरिरहेको छ। तर के चीनबाट व्यापारीहरूले व्यापार गर्नका लागि ल्याइएको सिलिन्डर सरकारले ल्यायो भनेर अनुदान ल्यायो भनेर हल्ला पिटिरहेको छ। के हो गलत प्रचार गर्नको लागि यो सरकारले चाहिँ गलत प्रचार गर्न पाउने, जनताहरूले चाहिँ नपाउने भन्ने के हो? जनताहरूले त गर्दै सुन्नुहोस्, एउटा कुरा चीनबाट ल्याइएको सिलिन्डर भन्ने कुरा चाहिँ व्यापारिक प्रायोजनको लागि ल्याइएको चिज हो।
हजुर
केही अभियन्ताहरूले एउटै सिलिन्डरको 15,000सम्म बेचेको सूचनाहरू प्राप्त भएको छ हामीलाई। कालोबजारी त्यस्तो छ। एउटा खाने तेलको मूल्य कहाँ पुगिसक्यो हेर्नुहोस् आजको दिनमा। खाने तेल मूल्य, तोरीको तेलदेखि लगेर सबै तेलहरूको मूल्य कहाँ छ, रासनको दालको कहाँ पुगिसकेको छ, नुनको कहाँ पुगिसकेको छ, हरेक कुराहरू खै अनुगमन गरेको खै सिसिएमसी भनेको सिसिएमसी चाहिँ होइन, त्यो सिसी मुनि चाहिँ हो। यो ढङ्गले जनताले एउटा जनतालाई धोका जनतालाई आरोप लगाएर हुन्छ
सर, हिजोका दिनमा पनि माओवादी बाहिर प्रतिपक्ष हुँदा यस्तै बोल्थ्यो सर, हिजो काङ्ग्रेस पनि यस्तै बोलिरहेको छ, सरकारको पक्षमा यस्तै बोलिरहेको छ, विपक्षमा।
होइन हो, होइन। यस्ता कुरा त्यही
त्यो त जनताले पालना गर्ने हो नि त नियम कानुन सुशासन भन्ने कुरा।
त यस्ता जनताले किन पालना गरिरहेको छैन? जनताले पालना नगरेका भए सडकलाई खिचखुच त्यहाँ देखाएर तपाईँको क्यामेरा त्यो सडकमा 1 घन्टा तर्साउँछ चरमसो देखिँदैन, किन पालना गरेको छैन? तर नलाग्नु रोग लागिसकेपछि एउटा दायित्व हो कि होइन सरकारको, एउटा अक्सिजनदेखि प्लान्टदेखि लगेर हरेक कुराहरू व्यवस्था गर्नेदेखि लगेर एउटा जनता मर्दै गर्दाखेरि बचाउने जिम्मेवारी चाहिँ सरकार हो कि होइन? सरकार भनेको अभिभावक हो कि होइन? होइन, अभिभावक त खोइ त यहाँ अनुभव गरेको यो देशमा सरकार छ भन्ने तपाईँलाई लाग्छ? फिलिङ्स हुनु पर्यो नि त। अरूका देशमा प्रत्येक नागरिकलाई उसलाई घर घरमा राहत लगिदिएको छ, घर घरमा चेक पठाएको छ, घर घरमा रासन दिएको छ। यो देशमा एउटा 5 रुपियाँ पर्ने मास्क समेत 50 रुपियाँमा कालोबजारी हुन्छ। अनुगमन खै त्यो 5 रुपियाँ पनि होइन, एउटा मास्क त 50 पैसामा बन्छ। 50 पैसा त्यो 1 रुपियाँ 2 रुपियाँ बेच्दाखेरि पनि राम्रै नाफा हुने कुरा 50 रुपियाँमा कालोबजारी भइरहेको छ। अनुगमन खै?
शान्तिराजजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर,
अन्तिममा चाहिँ अब देश र जनताको लागि नेपालको राजनीतिक पार्टीहरू सरकारले गर्नुपर्ने के हो र तपाईँहरूको पार्टीले के गर्छ, स्पष्ट पारिदिनुहोस्।
हाम्रो पार्टी सरकारमा छैन, सत्तामा छैन, कुनै पनि भत्तामा पनि कुनै पनि ठाउँमा पनि छैन।
इन्डिभिजुअल
होइन, सुन्नुहोस्, इन्डिभिजुअलली हामीले सकेका ठाउँहरूमा हाम्रो अहिले भर्चुअल बैठकहरू हामीले सरकारका निषेधाज्ञाहरूलाई, सरकारका नियमहरूलाई पालना गरेका छौँ। हामीले कुनै सभा गोष्ठी, हामीले भेटभाट र हामीले कुनै भोटिङ सोटिङ कार्यक्रम राखेका छैनौँ। हाम्रो महाधिवेशन पनि अलिक पछि सारेका छौँ। त्यही ढङ्गले हाम्रा भोजपुरमा महाधिवेशन, हाम्रो जिल्ला अधिवेशन हुँदै थियो, खोटाङमा हुँदै थियो, उदयपुरमा हुँदै थियो होइन, देखि लगेर ओखलढुङ्गामा हुँदै थियो, लगेर हाम्रो पूर्वका प्रत्येक होइन 14वटा जिल्लामा हाम्रो पार्टीको अधिवेशन थियो। अहिले ठ्याक्क ठ्याक्क गर्दै गर्दाखेरि पनि एउटा सरकारले गरेको नियम पालना गरेर हाम्रो अधिवेशन, जिल्ला अधिवेशनहरूलाई रोकेका छौँ। हामीले जनताहरूलाई घरै बस्न, सुशिक्षित हुनुदेखि लगेर स्टे सेफ स्टे होम भन्ने नारा चाहिँ हामीले गरिरहेका छौँ। हरेक कुराहरूमा हामीले सक्दो हाम्रो व्यक्तिगत तर्फबाट हुने सरसहयोगहरूदेखि लगेर होइन हरेक कुराहरू गरिरहेका छौँ। र एउटा कुरा चाहिँ के हो भने यो अहिले चाहिँ सबैभन्दा ठुलो दायित्व चाहिँ अभिभावक भनेको यो देशको सरकार हो। हामी जनताहरूको प्रत्येकको अभिभावक भनेको चाहिँ सरकार हो। सरकारले गर्नुपर्ने कुरा हो। यो चाहिँ दलहरूलाई आह्वान गर्नुपर्नेदेखि लगेर नेपाली जनताहरूलाई पनि एउटा आह्वान गर्नुपर्ने बेला हो। नेपाली जनताहरूका नाममा सम्बोधन गर्नुपर्ने कुरा हो। तर एउटा कुरा हेर्नुहोस्, 40-50 डिग्रीका खाडीमा कतारका छ होइन, दुबई, मलेसिया, साउदीका 40-50 डिग्रीमा खाडीमा घटेकाहरूले सिलिन्डरका पोकाहरू पठाइदिँदाखेरि होइन, खाडी तातेपछि अर्को ताते मलाई थाहा छैन, मलाई अरूको धेरैको म अर्को नामहरू लिएर को को तात्नु पर्ने थियो, कसको कसो जिम्मेवारी थियो त्यो मलाई थाहा भएन होइन। त्यो मलाई भन्दाखेरि म भोलि विवादित हुन्छ, अरेक कुराहरूको अरूको आँखाको तारा हुन्छ।
होइन, सत्य कुरा त बोल्न पाइयो
सुन होइन, एउटा आँखाको तारा हुन्छ। के हो भने सत्य कुरा चाहिँ के हो भने युरोप अमेरिकातिर जाने मान्छेहरू भनेको शिक्षित वर्ग नै होला, प्रायः त्यहाँ शिक्षितहरू नै गएको देखिन्छ।
जहाँ कि
तर सुन्नुहोस्, जहाँ कि तर 5 क्लास नपढेकाहरू जाने खाडीका होइन, खाडीमा क्लिनरका रूपमा हरेक कुराहरूमा जानेहरूले एउटा गरेको छ। म उहाँहरूलाई स्यालुट गर्न चाहन्छु र पछिल्लो अवस्थामा जो जतिपट्टि जहाँबाट नेपालीहरूले एउटा नेपालीलाई पर्दाखेरि जसरी भूकम्प आउँदाखेरि एकजुट भएदेखि लगेर है कुराहरूमा नेपालको परिवर्तनका लागि एकजुट हुने जमातहरू फेरि एकजुट हुँदै गरेको छ। यसलाई हामी जित्छौँ र हामी फेरि एक अँध्यारोपछि एक दिन उज्यालोको अवश्य उदय हुन्छ नै। त्यो ढङ्गले एउटा खराब पछिको एउटा राम्रो दिनको सुरुवात हुन्छ नै। त्यो ढङ्गले एक दिन एकदमै हाम्रो देशमा पनि एउटा हामी सुसज्जित विकसितदेखि लगेर हामी सभ्य र भव्य र अरूको देशमा जाँदाखेरि हाम्रो पासपोर्टै हेर्दाखेरि नाम कुम्च्याउने होइन, हाम्रो पासपोर्टै देख्ने बित्तिकै टक्क भिजा लाग्नेदेखि हरेक कुराको सिस्टम अपग्रेड हुन्छ भन्ने आश लागेको छ। त्यसको लागि नेपाल जनताहरूले एकचोटि सोच्नुपर्ने बेला आएको छ। र अहिलेको कुरा चाहिँ मैले त सरकारको म धेरै आलोचना गर्दिनँ क्या, यो भइदियो भन्दै मेरो चाहिँ के छ भने म ठ्याक्कै एक ढङ्गको म आलोचना मान्छेलाई त्यो गएर बम पड्काउँछु, त्यहाँ गएर उ गर्छु भन्ने कुराहरू गरेर हरेक कुराहरू गरेर त्यो एउटा क्रान्तिको हुन्छ नि, एउटा विरोधवशमा राजनीतिकमा पनि एउटा विरोधै मात्रै हुनुपर्छ, कुटपिटै आन्दोलनै हुनुपर्छ भन्नेको पनि म फरक धार राख्छु। र त्यो ढङ्गले एउटा अहिले चाहिँ मैले भने अभिभावक त छैन हाम्रो देशमा, अभिभावक भएको भए सबैलाई अपिल गर्नुहुन्थ्यो होला, सबैलाई यसको महामारीको विरुद्ध लड्न गर्नुहुन्थ्यो होला। म तपाईँहरूको मिडिया माध्यमबाट म अपिल गर्छु, सकेसम्म यसका विरुद्धमा जे जति सकिन्छ सहयोग गरौँ होइन। आजको दिनमा रतन टाटाले होइन उसले सयौँ करोडहरू दान दिइरहेको छ भारत सरकारलाई उसो गर्नका लागि, त्यस्तै कलाकारहरूले पनि उसको लागि लड्नका लागि करोडौँ रुपियाँ सयौँ होइन रुपियाँ सुन्नु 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 त्यही आउँदैछु एउटा लड्न दिइरहेको छ।
नेपालको चौधरी ग्रुपले पनि दिइरहेको छ।
हाम्रो चौधरी ग्रुपले पनि खै कति के कति दिइराख्नु भयो होला, कसै पनि अर्काको आँखले छोरा त पालिँदैन, तर यो देशलाई दुखेको बेला जहाँ जति छौँ त्यहाँबाट सहयोग गरौँ र फेरि उठौँ र यो देश फेरि समृद्ध नेपाल निर्माणको बाटोमा अघि बढौँ भन्न चाहन्छु।
हस् शान्तिराजजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।